अहिले त हामी सुन्दैछौँ सुन पनि क्विन्टलमा हुँदो रहेछ। मेरो आमाले लगाएको यसो एक तोलाको देखाएको थिएँ, मेरो श्रीमतीको औँठी त्यस्तै एक तोला जतिको होला। यो एक क्विन्टल कस्तो हुँदो रहेछ एकपल्ट हेर्न मन थियो कि मलाई। धनाढ्य मान्छे बाहेक, जमिनदार, सामन्त, धनाढ्य ठुला ठुला उद्योग धन्दाका मालिक बाहेक चुनावमा जित्ने चान्स एकदम कम हुन्छ। यहाँ ठुला बडाको मात्रै बोलचाल त्यो हाइदुवाई चल्छ भन्ने कुरा छैन। आजसम्म कतिवटा पुलिसका प्रमुख भए आइजीपीहरू, एकाध बाहेक सबै आइजीपीहरू कि त बहाल भएकै अवस्थामा कि त उनीहरूले चाहिँ अवकाश लिइसकेपछि तिनीहरू कुनै न कुनै भ्रष्टाचारको मुद्दामा मुछिएका छन् र कुनै न कुनै तिनीहरू जेलमा पनि छन्। दशौं वर्ष त्यो सचिव भएर बसेर कतिवटा भ्रष्टाचारको फाइलमा सही गरेको मान्छेलाई हामी यहाँ अख्तियारको चिफ बनाउँछौँ। कहिले गृह मन्त्रालयमा, कहिले अर्थ मन्त्रालयमा, कहिले उद्योग आपूर्ति मन्त्रालयमा बसेर ढाडिएका सचिवहरू, खाँदा खाँदा जुका जस्ता भएका सचिवहरूले अनि हामीलाई जाँच्न आउँछन् अख्तियारमा बसेर। अहिलेको नियम कानुनले, अहिलेको अवस्थाले चन्दा को कोबाट लिन्छ भन्ने कुरा मैले भन्न मिल्दैन। अहिलेको व्यवस्थाले भन्यो भने चन्दा दिल्लीले दिँदैन, राज्यलाई तिर्नुपर्ने ट्याक्स 10 अरब बाँकी छ, त्यो 10 अरब मिनागरमा उसले 1 अरब बाँड्न जान्छ। एमालेलाई अलिकति, माओवादीलाई अलिकति, कङ्ग्रेसलाई पनि अलिकति। हामी सिद्धे पनि सिद्धिन्छौँ, यो देश बनाउँछौँ, फटालाई छोड्दैनौँ भनेर यहाँ कसम खाएर जानुहोस् त, अनि देश बन्छ। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, विभिन्न राजनीतिक दलका सहकर्मी मित्रहरू, विभिन्न विषयसँग सम्बद्ध अतिथिगण, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्षज्यू, यहाँ उपस्थित सबै युवा मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट साथै हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट तपाईँहरू सबैलाई अभिवादन र नमस्कार गर्न चाहन्छु। यो ठुलो ब्यानरमा धेरै टाढाबाट पनि देखिने अक्षरमा लेख्नु भएको छ, नेपालमा भ्रष्टाचार नै छैन। यदि भ्रष्टाचारको अभियोगमा अदालतमा, अख्तियारमा बयान दिँदै गरेका अथवा भ्रष्टाचारको अभियोगमा जेल सजाय भोगेका कोही नेता अथवा कोही व्यक्ति यहाँ आएर बोलेको भए तपाईँको यो नेपालमा भ्रष्टाचार छैन भन्ने कुरालाई सायद उसले त्यो क्वेसन मार्क हटाइदेऊ भन्थ्यो होला।
कहाँ पुग्नुभयो कम? म सराइतिर। ल तपाईँ हामीसँग जाने कि फेरि जाने?
उसले त छैन भनिहाल्छ, तर तपाईँले जुन क्वेसन मार्क राख्नु भएको छ त्यसले नै देखाउँछ कि हाम्रो नेपाली समाजमा भ्रष्टाचार छ। र आज नेपाल ल क्याम्पस पढ्ने र अन्यत्र पनि पढ्ने यति धेरै युवा विद्यार्थीहरूले सम्भवतः यति ठुलो अक्षरमा पछाडि क्वेसन मार्क जुन राख्नु भएको छ त्यो हाम्रो नेपाल सरकारलाई, नेपालका राजनीतिक दललाई, यहाँको सत्ता सञ्चालन गर्ने विभिन्न निकायलाई सबैभन्दा ठुलो व्यङ्ग्य गर्नुभएको होला जस्तो मलाई लाग्छ। साथै एउटा सचेत नागरिकको हिसाबले यहाँहरूले यी अघि मैले नाम लिएका सारा राजनीतिक दल लगायत नेपाली समाजका अगुवा सङ्घ संस्था र व्यक्तिहरूलाई सच्चिनका निम्ति यहाँहरूको एउटा सचेत दबाब पनि होला भन्ने म ठान्दछु। त्यसकारण तपाईँहरूको यो प्रयत्नका लागि म हाम्रो पार्टीको तर्फबाट तपाईँहरूलाई समर्थन गर्न चाहन्छु र तपाईँहरूको यो अभियानको निम्ति ऐक्यबद्धता पनि व्यक्त गर्न चाहन्छु। पहिले पहिले 1 लाख 2 लाख करोडमा भ्रष्टाचार हुन्थ्यो, 1 तोला 2 तोला सुनमा भ्रष्टाचार हुन्थ्यो। अहिले त हामी सुन्दैछौँ सुन पनि क्विन्टलमा हुँदो रहेछ।
मेरो आमाले लगाएको यसो एक तोलाको देखाएको थिएँ, मेरो श्रीमतीको औँठी त्यस्तै एक तोला जतिको होला। यो एक क्विन्टल कस्तो हुँदो रहेछ एकपल्ट हेर्न मन थियो कि मलाई। सुन पनि क्विन्टलमा हुन्छ। अब धान मकै क्विन्टलमा भ्रष्टाचार गरे त ठिकै थियो भनौँ, सुनै क्विन्टलमा भ्रष्टाचार गरेपछि अब नेपालमा भ्रष्टाचार छैन भनेर कसरी भन्ने? एक, भ्रष्टाचार छ, त्यसलाई कसरी हटाउने, नेपाली समाजलाई कसरी एउटा राम्रो समाज बनाउने, त्यो नै आजको छलफलको महत्त्वपूर्ण विषय हो। मलाई के लाग्छ भने यहाँहरूले पनि राजनीतिलाई गाली नै गर्नुहुन्छ। हामी त्यस्तो ठाउँमा छौँ, प्रायः सबैले गाली गर्ने ठाउँमा हामी छौँ ती पार्टीमा, किनकि राजनीतिक दललाई गाली गऱ्यो भने ताली बढी आउँछ, राजनीतिक दलको पक्षमा बोल्यो भने त्यति आउँदैन। त्यसैले हामी त्यो गाली खाने ठाउँमै छौँ। तर पनि यो सत्य कुरा के हो भने यदि हामी बसेको ठाउँ अथवा हाम्रा पार्टीहरू सही ढङ्गले सच्चेनन् भने समाज चाहिँ नि सच्चिन सक्दैन। किनभने यो समाजको चालक शक्ति कुन हो त भन्दा राजनीतिक नै हो, पोलिटिक्स नै हो। यसलाई कसरी हामीले सुधार्ने? म तपाईँलाई भन्न चाहन्छु, तपाईँ दक्षिण एसियामा हेर्नुहोस् अथवा अरू कतिपय देशमा हेर्नुहोस्, त्यस हिसाबले हेर्नुहुन्छ भने नेपाल एउटा धेरै पोजिटिभ कुरा पनि म देख्छु। तपाईँ पाकिस्तानमा जानुहोस् अथवा चाहिँ इन्डियाको कति चुनाव हेर्नुहोस्, धनाढ्य मान्छे बाहेक, जमिनदार, सामन्त, धनाढ्य ठुला ठुला उद्योग धन्दाका मालिक बाहेक चुनावमा जित्ने चान्स एकदम कम हुन्छ। तिनीहरूको हातमा छ चुनाव, राजनीति। अमेरिकाको त खुल्लम खुल्ला हो, जसले बढी चन्दा बटुल्न सक्छ त्यसले जित्छ। चन्दा दिने सिस्टम ट्रान्सपरेन्ट छ, त्यति मात्रै हो। जसले बढी चन्दा बटुल्न सक्छ त्यसले चुनाव जित्छ। अमेरिकाको सिस्टम त्यही हो, हामीले देखिरहेका छौँ। तर नेपालमा आज पनि हेर्नुहोस्, एमाले, कङ्ग्रेस, माओवादी जस्ता ठुला पार्टीहरूमा बिहान एक छाक खाएर बेलुका के खाने भन्ने धौधौ भएका मान्छेहरू पनि त्यो पार्टीबाट चुनाव जितेर संसदमा आएका छन्। यो सामान्य कुरा हो। त्यस हिसाबले हेर्ने हो भने नेपाली समाज एउटा सहनशील पनि समाज छ भन्ने हामी देख्छौँ। यहाँ ठुला बडाको मात्रै बोलचाल त्यो हाइदुवाई चल्छ भन्ने कुरा छैन, सामान्य मान्छेहरू पनि आउन सक्छ। आज पार्टीमा हेर्नुहोस्, आम हिसाबले यी पार्टीमा भएका मान्छेहरूको नेतृत्वमा भएका मान्छेहरू मूलत मध्यम वर्गकै छन्, मिडिल क्लासकै छन् मूलत। केही मान्छे होलान् माथिल्लो क्लासका पनि होला, तर आम हिसाबले मध्यम वर्गको मानिसहरू नै यी पार्टीको नेतृत्वमा आएका छन्। तर जब नेतृत्वमा आउँछन्, सत्तामा पुगिन्छ, तब मान्छेका आकाङ्क्षा ज्यादा ज्यादा बढ्ने, त्यसले गर्दा उसले दायाँ बायाँ आँखा चलाउने, दायाँ बायाँ हात गर्ने, अनि नसोचेको मान्छे पनि यसले त किन भ्रष्टाचार गर्नु पर्यो होला र भन्ने मान्छे पनि त्यसमा मुछिने, त्यो स्थिति हामी देख्छौँ। अर्को के हो भने संविधानको कार्यान्वयन गर्ने, कानुनको पालना गर्ने, कार्यान्वयन गर्ने, कहीँ गल्ती छ भने त्यसलाई चाहिँ दण्ड सजाय गर्ने, त्यसको जिम्मेदारी पुलिस प्रशासनको हुन्छ। तर बडा गजब छ नेपालमा आजसम्म कतिवटा पुलिसका प्रमुख भए आइजीपीहरू, एकाध बाहेक सबै आइजीपीहरू कि त बहाल भएकै अवस्थामा कि त उनीहरूले चाहिँ अवकाश लिइसकेपछि तिनीहरू कुनै न कुनै भ्रष्टाचारको मुद्दामा मुछिएका छन् र कुनै न कुनै तिनीहरू जेलमा पनि छन्। भने हामी कस्तो प्रशासन बनाइरहेका छौँ? अख्तियारको कुरा हामी गर्छौँ। नेपाल सरकारको सचिव भएर दशौं वर्ष त्यो सचिव भएर बसेर कतिवटा भ्रष्टाचारको फाइलमा सही गरेको मान्छेलाई हामी यहाँ अख्तियारको चिफ बनाउँछौँ। त्यसको शुद्धता हामी कहाँबाट जाँचिरहेका छौँ? हामीले ल्याउनु पर्थ्यो नि त। विश्वविद्यालयमा पढाउने, विश्वविद्यालयमा 20औं वर्ष पढाएर सामान्य तलबमा जिन्दगी बिताएको एउटा नैतिकवान प्रोफेसरलाई ल्याएर अख्तियारको चिफ बनाउन कानुन त्यसरी संशोधन गर्नु। कहिले गृह मन्त्रालयमा, कहिले अर्थ मन्त्रालयमा, कहिले उद्योग आपूर्ति मन्त्रालयमा बसेर ढाडिएका सचिवहरू, खाँदा खाँदा जुका जस्ता भएका सचिवहरूले अनि हामीलाई जाँच्न आउँछन् अख्तियारको बसमा। यो सिस्टम ठिक छैन। यहाँ रत्नपार्कको अहिले त अलिकति सुविधा सम्पन्न बसहरू छन्। उहिले हामी किर्तिपुरमा टियुमा पढ्दाखेरि मिनी बसले उभिँदा पनि माथि टाउको ठोकिने, त्यो मिनी बसमा खलासीले लात्तले कोच्थ्यो। त्यो लात्तले कोच्दा कोच्दै म चाहिँ विश्वविद्यालयमा पुग्थेँ प्रोफेसरहरू। बिचरा तिनीहरूको हालत त्यस्तो थियो नि त, नैतिक मान्छेहरू। त्यस्ता मान्छेलाई जिम्मा दिने हो भने अलिकति हाम्रो समाजलाई बदल्न सकिन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यसैले अख्तियारका प्रमुख बनाउने कुरामा पनि केही न केही नयाँ सोचहरू हामीले बनाउनु पर्ने देखिन्छ। साथै राजनीतिक दलको यहाँहरूले कुरा गर्नुभयो, सायद तपाईँहरूलाई मन पर्दैन होला, मैले एउटा कुरा भन्छु, त्यो कुरा मन नपरे पनि एउटा छलफल हो, बहस हो। यति राम्रो लेखपढ गर्ने साथीहरूले बहस गर्नु होला कि भनेर मैले भन्न खोजेको। अहिले जुन ढङ्गले पार्टी छन्, यहाँ पनि मलाई क्वेसनहरू पनि छन् यहाँ बोल्नको निम्ति भनेको, तपाईँको पार्टीको एकाउन्ट यो कसरी चल्छ, लेखा तपाईँको चाहिँ यो चन्दा सन्दा कहाँबाट लिनुहुन्छ, अहिलेको नियम कानुनले, अहिलेको अवस्थाले चन्दा को कोबाट लिन्छ भन्ने कुरा मैले भन्न मिल्दैन, तर चन्दा को कोबाट पार्टीले लिन्छ भन्ने कुरा भन्ने व्यवस्था बनाउनुपर्छ। अहिलेको व्यवस्थाले भनिँदैन। अहिलेको व्यवस्थाले भन्यो भने चन्दा दिनेले दिँदैन। यहाँ तपाईँलाई भनेपछि पत्रिकामा लेखिन्छ, भोलिदेखि त्यसले चन्दा दिँदैन। त्यो यस्तो एउटा व्यवस्था हामी बनाऊँ कि जसले पार्टीलाई चन्दा दिन्छ त्यसले त्यो व्यक्तिले मात्रै चन्दा दिने अधिकार राख्छ जसले राज्यलाई तिर्नुपर्ने राजस्व ट्याक्स सम्पूर्ण ढङ्गले क्लियर गर्छ उसले, अनि मात्रै चन्दा दिन्छ। राज्यलाई तिर्नुपर्ने ट्याक्स 10 अरब बाँकी छ, त्यो 10 अरब मिना गर्न उसले 1 अरब बाँड्न जान्छ। एमालेलाई अलिकति, माओवादीलाई अलिकति, कङ्ग्रेसलाई पनि अलिकति। साझा विवेकशीलसम्म अहिले पुगेको छैन होला, पछि पुग्छ तपाईँहरू। बल्ल त प्रदेश सभातिर आउँदै हुनुहुन्छ, अहिले उहाँले सरकार बनाउन पनि सक्नुहुन्न, ढाल्न पनि सक्नुहुन्न, त्यसो कारण उहाँलाई चन्दा दिइरहनु पर्दैन, त्यो ल्यागत अहिले राख्नुहुन्न नि त। तर यसको मतलब मैले के भन्न खोजेको हो भने एउटा त्यस्तो नियम बनाऊ राज्यले नै पार्टीलाई फन्डिङ गरोस्। एक, यो अलोकप्रिय कुरा हो, तर यो एउटा सोलुसन हो। पार्टीलाई फन्डिङ गर्नुपर्छ राज्यले, पार्टीले चन्दा उठाउन पाउँदैन, प्रतिबन्ध लगाइदिउँ। जसले चन्दा दिन्छ त्यसको सम्पूर्ण एकाउन्ट हेर्नुपर्छ र त्यसले ब्याङ्क सिस्टमबाट मात्रै चन्दा दिने प्रणाली गरियो भने तल टेबल मुनिबाट चन्दा दिने, टेबल माथिबाट कर छुट भरेको कागज लिएर जाने प्रणाली अन्त्य हुनेछ। हामीले सुन्यौँ नि, झन्डै झन्डै यो बिचमा को को हामी सरकारमा थियौँ सम्झ्यौँ एकपल्ट, झन्डै झन्डै तपाईँ 100 अरब जति राज्यलाई तिर्नुपर्ने ट्याक्सहरू मिना भएका छन्। कुन कुन सरकारले गरेका छन्, कुन कुन प्रधानमन्त्रीले र मन्त्रीले त्यसमा हस्ताक्षर गरेका छन्। यदि त्यो ट्याक्स राज्यलाई तिर्नुपर्ने व्यापारीलाई दिएको ट्याक्स मिना गर्ने कुरा चाहिँ यदि हामीले त्यो कुरा नगरेको भएदेखि आज देशभरिका सम्पूर्ण सार्वजनिक विद्यालयहरूमा एक एकवटा सुविधा सम्पन्न म चाहिँ स्कुलका बिल्डिङहरू बनाउन हामीलाई पुग्थ्यो त्यो पैसा। त्यसरी छुट दिँदै गएका छौँ हामी। त्यसैले मैले भन्छु कि पार्टीहरूलाई यो ढङ्गले फन्डिङ गरौँ, राष्ट्रिय पार्टीहरूलाई केन्द्रीय बजेटबाट दिउँ, प्रदेशमा आएका पार्टीहरूलाई प्रदेशको गभर्मेन्टबाट दिन सकिन्छ। यसो हेर्दाखेरि फेरि पार्टी पाल्ने, नेतालाई पाल्ने सरकारले, राज्यले भन्ने तपाईँलाई लाग्न सक्छ, तर त्यहाँ 1 अरब अथवा 2 अरब अनुदान दिने लोभले तपाईँ सयौँ अरब अनुदान, सयौँ अरब चाहिँ भ्रष्टाचारमा सही गर्न बाध्य बनिरहन्छ। कताबाट जोगाउने? धेरै महत्त्वपूर्ण कुरा छ। पार्लियामेन्टमा पनि मैले यो छलफल गर्ने विचार गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि छलफल गर्नुहोस्, सही लाग्छ हामी अगाडि बढौँ, यसले झन् बिगार्छ भन्यो भने ठिकै छ, हामी त्यसमा चाहिँ नि गरौँ। जहाँसम्म अब हाम्रो एमाले पार्टीको छ, हाम्रो एकाउन्ट सिस्टम अरू पार्टीहरू कस्तो छ उहाँहरूले बताउनुहुन्छ, तर हामी क्यासमा कारोबार गर्दैनौँ। आजकल एमाले ब्याङ्क सिस्टमबाट मात्रै गर्छ र एमाले जति पनि पेमेन्ट गर्नुपर्छ ब्याङ्किङ सिस्टमबाट मात्रै गर्छ। एक दोस्रो, हामी हरेक वर्ष पार्टीको अडिट गर्छौँ। नेकपा एमालेको केन्द्रीय लेखा आयोग छ। त्यो केन्द्रीय लेखा आयोग कुनै पार्टी कमिटीको मनोनयन प्रक्रियाबाट आउँदैन, त्यो महाधिवेशनबाट निर्वाचित भएर आउँछ। त्यसकारण त्यो आफैमा सार्वभौम छ, स्वतन्त्र छ। त्यसले अडिट गर्छ। जिल्लामा पनि लेखा आयोग छ, त्यसले अडिट गर्छ। तर मलाई के लाग्छ भने यसले मात्रै पुग्दैन। अब पार्टी भनेको सार्वजनिक सम्पत्ति हो। पार्टी भनेको मेरो व्यक्तिगत होइन, यो प्राइभेट लिमिटेड होइन, यो चाहिँ कम्पनी हो अथवा यो चाहिँ सार्वजनिक संस्था हो, सार्वजनिक सम्पत्ति हो। त्यसैले राष्ट्रिय मान्यता प्राप्त भएका पार्टीहरूले प्रत्येक आर्थिक वर्षमा अडिट गर्नुपर्छ र त्यो अडिट महालेखा परीक्षक मार्फत संसदमा पेश गर्ने व्यवस्था गर्नुपर्छ। पार्लियामेन्टमा पार्टीको अडिट पनि पार्लियामेन्टमा पेश गर्नुपर्छ। मेरो पार्टीको अडिट के छ भन्ने कुरा तपाईँले कसरी म चाहिँ मसँग जवाफ माग्नुहुन्छ? आज जवाफ माग्ने कुनै प्रणाली छैन, मैले जवाफ दिनुपर्ने बाध्यता छैन तपाईँलाई। तर जब मैले मेरो पार्टीको अडिट लगेर मैले पार्लियामेन्टमा संसदमा लगेर दाखिल गर्नुपर्ने प्रणाली हुन्छ, त्यसपछि प्रत्येक संसद सदस्य जो तपाईँले भोट हालेर पठाएको छ त्यो संसद सदस्यले म माथि क्वेसन गर्छ, तिम्रो पार्टीको अडिट किन यस्तो भयो, किन यो बेरोजो भयो, किन यो गलत ठाउँमा खर्च भयो, यो पैसाको स्रोत के हो? तब त्यसले खोज्छ। अनि मात्रै चुनावमा हामीले साँच्चै कति खर्च गर्यो त्यो कुराको रिपोर्ट आउँछ। आज जति पनि निर्वाचन आयोगमा चुनावमा खर्च कति भयो भनेर पेश गरेका उम्मेदवारका चाहिँ खर्च विवरणहरू छन्, ती सबै सत्य छन् जस्तो मलाई लाग्दैन। किनभने 25 लाखभन्दा बढी खर्च गर्न पाइँदैन। कति कति खर्च भयो त्यो भन्नु मिल्दैन, कति खर्च भयो, कति खर्च भयो, कहाँ कहाँ भयो, कहाँ कहाँ भयो। तर त्यो भन्नुपर्ने प्रणाली बाध्य बनाइयो भने हामी भाग्न पाउँदैनौँ, उम्किन पाउँदैनौँ, हामीले त्यहाँ भन्नुपर्छ। त्यसैले यस्ता सामाजिक अभियानहरू मार्फत हामी यस्ता विषयवस्तुहरूमा छलफल चलाउँदै अघि बढौँ, मलाई त्यस्तो लाग्छ। किनकि यो पार्टी मात्रै होइन, तपाईँ एनजिओमा जानुहोस्, एनजिओको दशा हेर्नुभयो भने त त्योभन्दा त पार्टी त धेरै सही छ नै। जति पनि विदेशी फन्डिङहरू यहाँ आउँछ एनजिओ मार्फत, आइएनजिओ मार्फत खर्च हुने, मैले एउटा रिपोर्ट पढेको थिएँ, त्यसको झन्डै झन्डै 15 देखि 20% मात्रै त्यो वास्तविक ठाउँमा खर्च हुन्छ, अरू सबै कहाँ जान्छ? अवस्था यो छ। त्यसैले नेतातिर पनि औँला उठाउँ ठिक छ, पार्टीतिर पनि औँला उठाउँ ठिक छ। झन्डै झन्डै राज्यको जति नै खर्च गर्ने एनजिओहरू छन् तिनीहरूको बारेमा कसरी एउटा नियमन गर्ने, र यो सामान्य कुराले पनि हुँदैन। यसमा मलाई लाग्छ केही मान्छे त एक किसिमले पागल भएर लाग्नुपर्छ यसका विरुद्धमा। लोभ लालच गरेर यो ठुलो अभियान हट्न सक्दैन। एउटा ठुलो जमात चाहिन्छ, एउटा पुस्ताले सेक्रिफाइस, राष्ट्र कसरी बन्छ? एउटा पुस्ताले सेक्रिफाइस गर्छ, एउटा पुस्ता सिद्धिन्छ राष्ट्र बन्ने क्रममा। ल त यहाँ जम्मा भएको तपाईँ राष्ट्रिय सभागृहमा भएको यति विद्यार्थीहरू, हामी सिद्धे पनि सिद्धिन्छौँ, यो देश बनाउँछौँ, फटालाई छोड्दैनौँ भनेर यहाँ कसम खाएर जानुहोस् त, अनि देश बन्छ। एउटा जेनेरेसन, एउटा पुस्ताले सेक्रिफाइस नगरिकन, त्यसले आफ्नो मूल्य समाप्त गर्ने सम्मको आन्दोलन नगरिकन कसरी हुन्छ? नत्र उही टालटुले हुन्छ। टालटुले कुरा गरेर हुँदैन। यो एउटा ठुलो रिभोल्युसन हो, क्रान्ति हो, ठुलो क्रान्ति हो। त्यसैले तपाईँहरूले जुन अभियान चलाउनु भएको छ यसमा हामी समर्थन गर्छौँ, ऐक्यबद्धता छ, अगाडि बढ्नुहोस्।
नयाँ जेनेरेसनको विद्यार्थीहरू यो हलबाट भोलि यो देशको प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, पार्टीका अध्यक्ष बन्ने त्यो ल्यागत राख्ने तपाईँहरू हुनुहुन्छ। आजदेखि नै त्यो बन्ने दिशामा तपाईँहरू आउनुहोस्। तपाईँहरू सबैलाई शुभकामना छ। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी एमालेका आदरणीय केन्द्रीय सचिव, युवा व्यक्तित्व र माननीय व्यक्तित्व योगेश भट्टराईजीलाई मैले सुरुमै प्रश्न गर्न चाहेँ। अख्तियारको चिफ स्वतन्त्र निष्पक्ष टियुमा प्रोफेसर गरेर टपेको व्यक्ति ल्याउनुपर्छ, उहाँको भनाइ जायज थियो। तर हेर्नुहोस् त, संसदमा गएर कुर्सी भाँच्ने, करोडौँको भ्रष्टाचार गर्ने, जसले अन्डर एसएलसी पास गरेको मान्छे आज संसदमा गएर कुर्सी भाँच्ने, अनि मास्टर डिग्री गरेको, कानुन पढेको, राजनीति पढेको व्यक्ति लोकसेवा पढेर भ्रष्टाचार निवारण ऐन 2059 पढेर, भ्रमण खर्च नियमावली 2064 पढेर गएको व्यक्तिले कसरी त्यो मान्छे अयोग्य भयो र अन्डर एसएलसीवाला जसले संसदमा कुर्सी भाँच्ने व्यक्ति योग्य भयो?
एकछिन हजुर, दिएको समयभन्दा बढी प्रश्न नगरिदिनु होला।
एउटा क्वेसन प्रधान, एउटा क्वेसन। अर्को कुरा,
प्रश्न।
एकछिन चित्त गरिदिनुहोस्, मेरो दुईटा क्वेसन अब, किनकि तपाईँहरू फ्लोर ओपन गर्नुभएको छ प्रधान। र म अर्को क्वेसन गर्न चाहेँ। यो क्वेसन केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई पनि म गर्न चाहन्छु। एउटा शेरबहादुर देउवा नेतृत्वको सरकारले क्यान्सर मृगौला पीडित भएको व्यक्तिलाई महिनाको 5000 अहिले भत्ता दिने व्यवस्था गरेको थियो। त्यहाँ भनेको काङ्ग्रेस, एमाले, माओवादीको कुनै पनि 5 वर्षको एउटा बच्चा वीर हस्पिटलमा उपचार गराउँदा राज्यको व्यवहार बढी भयो, त्यो हटाउने भन्ने अहिले कुरा आइरहेछ। तर केपी शेरबहादुर देउवा र प्रचण्डलाई विदेशमा उपचार गर्न जाँदा करोडौँ रकमको भ्रष्टाचार।
धन्यवाद, धन्यवाद।
अब त्यही कुर्सी भाँच्नेलाई भोट हालेर पठाइदिएका छन् जनताले, तिनीहरू त्यसै आएका होइन, होइन? तर त्यो भोट हाल्ने बेलामा पनि सोच्नु पर्यो क्या, तपाईँले पठाउँदै गरेको जनप्रतिनिधि कस्तो छ त्यो आम मतदाताले पनि ख्याल गर्नु पर्यो, नम्बर 1। अनि नम्बर 2, कहिलेकाहीँ संसदमा हुन्छ, किनभने यो राजनीतिमा यस्तो हुन्छ। तपाईँले टेलिभिजनमा चाहिँ जापानमा, ताइवानमा सांसदहरू लडेर खुट्टा भाँचेर रगत पिच्छे भएको पनि देख्नु भएको छ। हाम्रो त अहिलेसम्म त्यो हात खुट्टा त भाँचिया छैन, होइन, अहिलेसम्म, होइन त। त्यसैले यसलाई त्यो एउटा घटना हो, त्यो घटनालाई आम प्रवृत्तिको रूपमा बुझ्नु होला। म त्यो तपाईँलाई त्यो निवेदन गर्न चाहन्छु। अर्को कुरा, राजनीतिमा आउने सबै अनपढ छन् होइन है, पढेका पनि छौँ।
धन्यवाद।
पढेका मात्रै छैनौँ कि युनिभर्सिटी टप गरेका पनि छौँ है। राजनीतिमा बहस गर्न पनि सक्छौँ, छलफल गर्न पनि सक्छौँ, नीति बनाउन सक्छौँ। अब त्यहाँ त्यत्रो धेरै चामल आउँदा एक दुईवटा बिहा आउँछ, त्यही त हो नि। त्यो बिहालाई चामल नठान्नु नि तपाईँले। त्यसैले अख्तियारमा त मैले भनिहालेँ, म त्यो अख्तियारको चाहिँ नि यो नियुक्ति प्रक्रियामा मेरो सहमति त्यसमा छैन कि वास्तवमा सही मान्छे लानु पर्यो। प्रधानमन्त्रीलाई पनि अम्लो ठड्याउने मान्छे लानु पर्यो। प्रधानमन्त्रीले उठ भन्दा उठ, बस भन्दा बस मान्छे लगेर हुँदैन। प्रधानमन्त्रीलाई पनि अम्लो ठड्याउने मान्छे, त्यो नैतिकवान मान्छे को हुनसक्छ त भन्दा मैले यसो हेर्दा टियुमा पढेका प्रोफेसरहरू बिचरा 30-40 हजार तलबमा परिवार धानेर, होइन, एउटै मजाले सुट लुगा सुटले वर्षभरि धानेर क्याम्पसको क्यान्टिनको त्यो चाहिँ नि ग्यास्ट्रिक आउने समोसा र चिया खाएर यिनै मान्छे नैतिकवान होलान् कि भन्ने ठानेर मैले त्यो भने हुँ। अब त्यसमा पनि कुनै बिहा निस्केछन् भने बेग्लै कुरा हो, होइन। अर्को अब यो औषधि उपचारको पनि एउटा नीति नियम बनाउनै पर्छ। तपाईँले ठिक प्रश्न उठाउनु भएको छ, कसलाई कति दिने। स्वाभाविक हो, प्रधानमन्त्री, राष्ट्रपति यो लेभलका मानिसहरू सार्वजनिक हुन्, उसको जीवन रक्षा गर्नु राज्यको दायित्व हुन्छ। सँगसँगै नागरिकको जीवन रक्षा पनि राज्यको दायित्व हो। त्यसो हुँदा नै किडनीको भयो अथवा क्यान्सरको भयो, यस्ता अलिकति दीर्घ रोगहरू छन्, त्यसमा राज्यले केही सब्सिडी गर्ने गरेकै छ। यसमा कुनैमा 1 लाख, 1.5 लाख, कुनैमा 2 लाख, कुनैमा 5 लाखसम्म आम नागरिकले नै पाउँछ त्यो। त्यसमा कुनै सोर्स फोर्स नै चाहिँदैन। क्यान्सर लागेकोले चाहिँ नि पाउने चलन छ।
किडनी लागेकोलाई पनि गभर्मेन्टले हस्पिटल तोकेको छ, त्यो हस्पिटलमा गएर डायलिसिस गर्ने खर्च उसले दिएर दिन्छ। यस्ता केही नियम छन्। यसलाई अझै ट्रान्सपरेन्ट गरौँ, सबैलाई एउटा समान धारणा बनाउँ भन्ने तपाईँको कुराप्रति मैले असहमत राख्नु पर्दैन। हस्, धन्यवाद।